दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। पछिल्लो केही समयदेखि सामाजिक सञ्जालमा आलोचनाका पात्र बन्ने व्यक्तिहरू बाध्य एक ज्ञानेन्द्र साही हुन्। उनी मात्र नभई आफूलाई अभियन्ता बनाउने ज्वाला सङ्ग्रौला पनि एक हुन्। यी दुई व्यक्तिको नाम प्राय जसो सामाजिक सञ्जाल चलाउनेको लागि अपरिचित व्यक्ति होइनन्। केही विभिन्न विषयमा आवाज उठाउँदै पक्राउ पर्दै रिहा हुँदै आएका यी दुईको चर्तीकला पछिल्लो समय देखिन थालेको छ। विभिन्न समस्यामा समाजसेवाको नाममा काम गर्दै आएका यी दुईजना केही समयदेखि निकै आलोचनाको शिकार बन्न पुगे। कारण थियो स्थानीयसँग गरेको झगडा र पत्रकारलाई धम्की। केही समय अगाडि ज्ञानेन्द्र साही र स्थानीय बीच सुर्खेतमा झडप भयो। राहत बाँड्न गएका बेला स्थानीयको समूहले आफूहरूमाथि कुटपिट गरेको शाहीको दावी थियो। तर जिल्ला प्रहरी कार्यालय सुर्खेतका एसएसपी राजेन्द्र भट्टले शाहीको समूह खाना खाएर फर्किँदै गरेको र मजदुरी काम गरेकाहरू पनि फर्किँदै गर्दा बाटोमा विवाद भएर झगडा भएको बताए। अर्की आफूलाई अभियन्ता बनाउने ज्वाला सङ्ग्रौलाले पनि यही समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि शाहीले त्यहाँका पत्रकार द्वय शिखा श्रेष्ठ र धीरज बस्नेतलाई टेलिफोनबाट अपशब्द प्रयोग गरी धम्की समेत दिएकी छन्। ज्ञानेन्द्र शाहीमाथि अर्को ठूलो आरोप लागेको छ। शाहीमाथि पुरानो ऋण नतिरेको आरोप छ। शाहीले विभिन्न व्यक्तिलाई तिर्नुपर्ने लाखौं रुपियाँ वर्षौंदेखि नतिरी सामाजिक अभियन्ता बनेको बताइन्छ। केही वर्ष अगाडि काठमाडौँ व्यापार गर्दाको पैसा शाहीले नतिरेको देखिएन। जुम्लाका ज्ञानेन्द्र बहादुर शाही अरूको पैसा नतिरेर सामाजिक अभियन्ता बनी एकाएक ज्ञानेन्द्र शाहीको रूपमा प्रकट भएका हुन्। 2074 सालमा उनले अरू 3 जनासँग मिलेर काठमाडौँमा विद्युतीय सामान बेच्ने अनलाइन व्यापार सुरु गरेका थिए। काँडाघारीमा कार्यालय खोलिएको शाहीको कम्पनीको नाम KTMbus.com थियो। केही समयपछि उनीहरूले विद्युतीय सामानसँगै खाद्यान्न समेत अनलाइनबाट बिक्री गर्न थाले। त्यही समय पार्टनर बीच खिचलो सुरु भयो र छुट्टी भन्ने समेत भयो। उही काँडाघारीको पुष्कर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 6,41,000 र एभरेस्ट बैंकको 1,28,500 रुपियाँको मिति उल्लेख नगरिएको चेक काटेका हुन्। एक अधिवक्ताका अनुसार शाही एक वर्ष अगाडिसम्म एक संस्थामा 15,000 स्यालेरीमा काम गर्दै आएको जानकारी दिए। उनका अनुसार शाही एक वर्ष अगाडिसम्म अधिवक्ताहरूले महिनाको 15,000 पैसा दिँदै आएका थिए। शाहीले विदेशमा बसेका नेपाली जनताहरूले समाजसेवाका लागि पठाएको पैसाले गाडी किनेको स्रोतले बतायो। ज्ञानेन्द्र शाहीको समूहका धादिङ जिल्लाका संयोजक दिपेन्द्र शर्माले शाहीको आय स्रोत खुलाएका छन्। शाहीको लागि विदेशबाट आएको सहयोग रकमले नै खरिद गरिएको खुलासा गरेका छन्। उनले शाहीका लागि विदेशबाट नेपाली जनताले पठाएको रकमले नै उक्त गाडी खरिद गरेको जानकारी दिए। उनले ज्ञानेन्द्र शाहीका लागि नेपाली जनताले सहयोग गर्दा के समस्याहरूलाई भन्दै प्रश्न गरेका छन्। उनले नेपाली जनताका लागि सहयोग गर्ने समाजसेवा गर्ने ज्ञानेन्द्र शाहीका लागि हेलिकप्टर किन्दिन पनि तयार भएको दावी गरेका छन्। मनकारी नेपाली जनताहरूले सहयोग गर्दा अरूलाई किन टाउको दुखाइ भएको भन्दै प्रश्न गरेका छन्। उनले ज्ञानेन्द्र शाहीका लागि सबै रकम विदेशबाट आएको दावी गरे। दर्शक महानुभाव, ज्ञानेन्द्र शाही अहिले हाम्रो नेपालमा एकदमै चर्चामा छन्। उनले समाजसेवा गरिरहेका छन् र जनताका लागि खाद्यान्न राहत बाँडिरहेका छन्। अन्य समस्यामा परेका जनताहरूलाई पनि हेरिरहेका छन्। ज्ञानेन्द्र शाहीको सोच विचार एकदमै राम्रो छ। नेपाल देशलाई अगाडि बढाउने तरिकाले उनी अगाडि बढिरहेका छन्। हाम्रो देश नेपालमा यस्तै 4-5वटा सपुत जन्मिए भने, हाम्रो देश नेपालमा यस्तै 4-5वटा अरू सपुत जन्मिए भने हाम्रो देश नेपालमा विकासको बाटो अगाडि बढ्छ र हाम्रो देश नेपालमा विकास हुन्छ। हाम्रो देश नेपालमा हरेक कुराको विकास हुनेछ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाई।